टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचार।
नेपाली नोटमा नेपाल सम्बत उल्लेख गर्न सकिन्छ, प्रधानमन्त्री कार्की। कन्काई पुल 14 वर्षदेखि अलपत्र, छिट्टै निर्णय गर्ने मन्त्री घिसिङको प्रतिबद्धता। बीपी राजमार्ग ट्र्याक खुलाएसँगै मर्मत थालियो। सूचना विभागबाट मिडिया दर्ता यथाशीघ्र सुरु हुन्छ, मन्त्री खरेल। दलका 3 प्रमुख नेताहरूलाई बिदा गरौं, गगन थापा। प्रचण्डको निवासबाट 2 ट्रकमा 2 करोड लगेको दावी प्रमाणित गर्न सचिवालयको चुनौती। मेयर बालेन र सुदन गुरुङ विरुद्ध नेविसंघको उजुरी। नयाँ दल दर्ताको तयारीमा रेशमलाल चौधरी बिहिबार आयोगमा जाने। बेलायतमा सञ्चालित क्याम्ब्रेन पेट्रोलामा नेपाली सेना सर्वोत्कृष्ट। त्रिवीको जग्गा ल्याब स्कुललाई दिएको विषयमा अख्तियार र सीआईबीबाट छानबिन गर्न सिफारिस। पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ। घटस्थापना यता काठमाडौँमा 175 दुर्घटना, 9 जनाको मृत्यु। गोर्खामा जेएनजी आन्दोलनका शहीद परिवारलाई राहत रकम वितरण। पर्सामा हैजा विरुद्धको खोप अभियान सुरु। हमासले भन्यो हामीसँग 20 बन्धक मात्रै जीवित छन्। सीमावर्ती कारवाहीमा 58 पाकिस्तानी सैनिक मारेको अफगानिस्तानको दावी। ग्लोबल आइएमई बैंकद्वारा 8% नगद लाभांश घोषणा। चुलु सुदूरपूर्व हिमालमा सशस्त्र प्रहरी बलको झण्डा फरर। नेप्से 78.83 अङ्कले घट्यो, 6 अर्ब 70 करोड रुपियाँको सेयर कारोबार।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।